फास्ट पनि गर्नुपर्दो रहेछ।
हाई गाइस, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी।
ए
र आज ह्याप्पी न्यु इयर पनि परेकोमा सबैजनालाई happy new year. So guys, म चाहिँ स्ट्रेचिङ गर्दैछु आज चाहिँ गर्दैछु। सो गाइस, म क्यामेरा चाहिँ हाम्रो प्यारो भाइलाई दिँदैछु। सो गाइस, हाम्रो भाइले चाहिँ अब क्यामेराम्यान, सो बवाल क्यामेरा निकाल्छ भिडियो है। अब म चाहिँ स्ट्रेचिङ गर्छु र स्ट्रेचिङको भिडियो सबै यहाँ हाम्रो भाइले चट्ट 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 के के गर्ने गाइस। ल बोल भाइ, के बोल्ने
ल, यत्तिको मेहनत चाहिँ हुनुपर्छ कि हाम्रो पुतली दाईको मेहनत त नि। अघि बिहानै 4:30को अलार्म राखेर हो फ्रेस भएर पानी सानी पिएर आएर टक्क स्ट्रेचिङ हान्नु थाल्नु भएको छ। स्ट्रेचिङ हानेर टक्क नुहाएर गएर खाजा खाएर फेरि आज गेम छ होइन दाइ? आज गेम पनि छ, फाइनल छ फेरि आज।
फाइनल गाइस, फाइनलको तयारी हुँदैछ है
आज फाइनलको तयारी हुँदैछ एकदमै। राउबेसी खोटाङको राउबेसीमा अनि माछा खुवाएर पठाउने हो पुतली दाईलाई हेट्टै राउ खोलाको ताजा माछा। अस्ति माछा पनि मार्न जानुभएको थियो, अझ एउटा पनि नपारी आउनु भयो होइन? माछा पार्न सकेन भन्दै हुन्थ्यो। स्ट्रेचिङ अब अर्को जम्प बढाउने ट्रिक सिकाउँदै हुनुहुन्छ। जम्प बढाउनेहरूले चाहिँ यत्तिको गर्नु पर्यो के, एकदमै मिहिनेत यत्तिको भएपछि जम्प पनि बढ्ने रहेछ, मैले थाहा पाएँ।
गाइस। कम गाइस, मेन कुरो जम्पको लागि हाम्रो जुन यो ब्याक साइडको छ नि थाई हो, यसलाई चाहिँ स्ट्रङ गराउनुपर्छ यो थाईलाई हामी, त्यसपछि जम्पको लागि हुन्छ है गाइस। अब हेर्नुहोस् म चाहिँ के गर्छु, अब म चाहिँ यहाँ थाई तारेर डिस्टर्ब नगरिदिए हुन्छ भन्ने कुरो हो। ब्याक होल्ड होल्ड यत्तिको गर्नुपर्छ। अनि अर्को स्टेप ठ्याक्क यत्तिको अड्डिने है, यत्तिको ठ्याक्क अड्डिनुपर्छ है। यता नेक्स्ट स्टेप पछाडिको भाग जोडेर टिक्क तन्किने,
जम्प बढाउनु मन हुनेलाई चाहिँ पुतली दाईको भ्लगले खतरा हेल्प गर्छ, एडभाइस दिने हो। यत्तिको चाहियो नि त। अनि उहाँ हेर्नु न गाइजहरू, उहाँ तिघ्राको भाग हेर्नु त, उहाँ पिस पिस छुट्टेको छ सबै मसलहरू।
होल्ड बस। अब वान ह्यान्ड, I think एउटा खुट्टाले है चिर्लिक्क जसलाई तान्ने, अर्को सट्ट यत्तिको भएपछि अब कस्तो ने ठ्याक्क आफ्नो बडीको साइडमा राख्ने स्टेप होल्ड अप।
यस्तो चाहिँ गर्नुपर्ने रहेछ है, होल्ड गर्दै अप गर्दै स्टामिना गेन गर्नुपर्ने रहेछ होइन पुतलीलाई?
यस यो भाग हेर्नु है गाइस, ब्याक साइडमा
No, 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 no.
अहिले चिङ्ग माथि पुग्ला नि गाइस।
उड्न लाग्नु भएको छ है पुतली दाई।
फ्लाइङ क्या ए रोनाल्डो हुन्छ क्या।
सु रोनाल्डो पो हुन लाग्नु भएको छ है।
अब चाहिँ ट्याक्क यता सर्ने, एक नेक्स्ट सर्ने, अप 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 त्यो गर्ने है गाइस है।
जम्पिङ टिप्स एन्ड ट्रिक्स
अनि मेन कुरो यो खुट्टा चाहिँ खोल्नै पर्छ, त्यसको लागि अब हल्का हटाएर चाहिँ यत्तिको होल्ड सर्लक्क यो गर्ने। यो स्ट्रेचिङ चाहिँ हरेक कुरामा चाहिन्छ है।
यस्तो पनि गर्नु पर्दो रहेछ है। स्ट्रेचिङ भन्ने कुरो चाहिँ अल्छी भन्ने कुरो चाहिँ गर्नु हुँदो रहेछ। मेन कुरो हेरेर मात्रै चाहिँ जम्प नबढ्ने रहेछ, गर्नै पर्ने रहेछ होइन पुतलीलाई? नगरिकन त केही नहुने रहेछ।
हुँदैन भाइ।
यति बेला चाहिँ एकदमै प्र्याक्टिस, एक हातले ट्याक्क
होल्ड गर्ने गाइज, होल्ड गर्ने,
बडीलाई मेन्टेन ठ्याक्क होल्ड गर्ने। स्टामिना त हाम्रो पुतली दाइसँग आमामामा अहिलेदेखि होइन एक्सर्साइज गरेको कति रहेछ हो, गले जस्तो देखेको पनि छैन मैले त।
पसिना नआएन है
अँ नि एक्सर्साइज गरेको 1 घन्टा भइगयो। यति टाइममा त म त हिजो 20 पुसअप हान्दै उहाँ फ्या फ्या परेको थिएँ के अरे, अझसम्म तिग्रा देखिरहेछ।
भाइ। यो त मेरो रोजका।
यो त मेरो रोजका काम हो। घरिघरि फेरि
गाइज यति मात्रले हुँदैन होइन, अब चाहिँ फास्ट मोमेन्टको लागि यो पनि गर्नुपर्छ गाइज। हेर्नु, यो बास्ने, यो लेग, खुट्टाको स्टेप, यो
फास्ट पनि गर्नु पर्दो रहेछ है। फुट स्टेप
सुरुमा हाफ स्लो, जस्ट मोमेन्ट मात्र, मोमेन्ट।
थ्रिलिङ जस्तो हुन्छ नि एकदमै, त्यो काँपे जस्तो त्यस्तो नि गर्नु पर्दो रहेछ। ठ्याक्क टुप्पाले त्यसो गरेपछि पछाडि साह्रो हुन्छ है पुतली दाइ, हो पछाडिको भाग। चिराबेसी गाउँपालिकाको वार्ड नम्बर 1 कुबिन्डेमा हुन्छ यति बेला पुतली दाई। पुतली दाई उहाँ उडिरहनु भएको छ पुतली जस्तो, हेर्नु त कस्तो एकदमै स्फूर्ति, अल्छीपना भन्ने छैन क्या पुतली दाईमा। प्लेयरमा यत्तिको चाहिँ देख्न चाहन्छु नि त म।
गाइज यतिको चाहिँ हुनुपर्छ है,
देख्दै हुनुहुन्छ यहाँ पुतली दाईको मेहनत, कडा मेहनतको बावजुद मात्रै जम्प बढेको रहेछ, गेम बढेको छ भन्ने थाहा पाउँदै हुन्छ होला नि।
नाच्न नाच्नु फेरि मलाई
नाच्न लाग्नु भएको छ यार।
गाइज यतिले मात्र हुँदैन। अब यहाँ अलि ठाउँ अलि राम्रो छैन। सो गाइज अब हामी भलिबल खेलाडी भनेको अब एकदमै हातको र खुट्टा चाहिँ एकदमै बचाउनुपर्छ, र अलिकति ग्राउन्ड राम्रो नभएको कारणले सो नर्मली गर्छु, हेर्नु होला।
ठाउँ चाहिँ राम्रो छैन नि त यहाँ, अनि फेरि अहिले हात खुट्टा बिग्रियो भने त पछि गेममा गाह्रो हुन्छ, त्यो भएर नर्मल गर्ने चाहिँ।
गाइज म चाहिँ यो जस्ट धेरैचोटि गर्दिनँ, जस्ट तपाईँहरूले मात्र यो स्टेप मात्र देखाएको छु, किनकि फाइनल म्याच छ, धेरै गर्नु पनि हुँदैन। यो यत्तिको भएपछि यत्तिकै हुन्छ है। म त डाइरेक्ट जुत्ता सुत्ता लाएन, अब मर्निङमा यसो हल्का फ्रेस हुन आएको, त्यही भएर अब गर्दैछु म है। यत्तिको भएपछि अब के भने यो भएपछि किनकि हाम्रो जुन पावरलाई वेटलाई माथि तान्छ क्या यो गरेपछि, यो त्यसपछि यो देख्नुभयो।
ओए अलि रिक्सी हुँदो रहेछ यो ठाउँ नमिलेको ठाउँमा चाहिँ,
सुरुमा इजिली बडीलाई माथि ल्याउने चेस्टतिर सर्ट यो यत्तिको है। अनि यत्तिको आएपछि अब घोडा टेकेर बसेर यत्तिको उठेपछि अब यहाँ के हुन्छ, पहिला step step by step step by step जानुपर्छ। जम्पको तरिका धेरै छ, जस्ट म सर्ट सानो ट्रिप्स मात्रै दिँदैछु है। यो च्याप्प यो एउटा स्टेप यो भयो, अनि यो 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 बस्ने ठ्याक्क यो यो सर्ट है स्टेप, अनि सेम नेक्स्ट
भुइँमा नमिलेको भएर।
यो एउटा ठ्याक्क यो राख्ने है। गाइस अब यति भएपछि अलिकति यो ठाउँ राम्रो होइन, नत्र यो स्टेप पनि हुन्छ होइन, तर यो स्टेप म देखाउन। अब के हुन्छ भन्दाखेरि अब लो स्टेपबाट जस्तै 1 फुटबाट अब हामी लगभग यो 4 फुट 3 फुट होला है,
4 फुट 4.5 फुटसम्म होला, 3 फुट होला, 3 फुट।
पनि छ छैन होला, 3 फुट होला होइन। हामी जम्प कसरी इम्प्रुभ भयो भन्दाखेरि जबसम्म हामी यो लेभलको आफ्नो हाइटको लेभलको जम्प गरेर नागेनौँ भने नो यो जस्ट नर्मल, म यहीँ गएँ, स्ट्यान्डिङ यहीँ गएँ, सिधै चढ्छु म यो। तर यो सानो हो, तर आफ्नो लेभलकोमा जानुपर्छ है गाइस। यत्तिकै नर्मल है, अलिक
आफ्नो हाइट बराबरकोमा चाहिँ चढ्नुपर्ने रहेछ क्या, इम्प्रुभ गर्दै गर्दै त्यति लानुपर्ने रहेछ, सुरुमा त सक्दैन।
गाइस। अब ठाउँ चाहिँ त्यति राम्रो होइन होइन। अब मेन कुरो स्ट्रेचिङ चाहिन्छ, बस स्ट्रेचिङ। जम्प गर्नलाई धेरैले सोधिरहेको छ मलाई होइन, जम्प कसरी बढाउने, कसरी जति गरे पनि भएन भन्ने मलाई कमेन्ट आइरहेको छ। त्यसको लागि के हो खासमा भन्दाखेरि तिमी फिजिकल गऱ्यौ, ओके ठिक छ, गऱ्यौ, गुड, भेरी गुड, तर त्यही पनि इम्प्रुभ भएन। त्यसको लागि के हो भन्दाखेरि जुन यो हाम्रो होल बडी छ नि, तिम्रो एउटा डेमो देखाउँछु। जस्तै यो एउटा पार्ट भएन, माथिबाट खसाल्दाखेरि हेर है कति स्लोली जान्छ नि, शरीर पनि त्यत्तिको हुनु पऱ्यो क्या। जति माथिबाट ल्यान्ड गरे पनि स्लोली स्लोली, किनकि त्यसको मतलब के हो, हाम्रो शरीर ठ्याक्क पात जस्तो हुनु पऱ्यो क्या, एकदमै स्लो, हल्का के बडी एकदमै हल्का स्प्रिङ जस्तो हुनुपर्छ बडी फुल। भलिबलको एक्सर्साइज भनेको होल बडीको एक्सर्साइज हो क्या, हरेक गेममा युज हुन्छ क्या भलिबलको एक्सर्साइज भनेको। त्यही भएर जम्प गर्दाखेरि एकदमै बडीलाई यो गर्ने, जाँदाखेरि माथि, यो माथि गरेपछि अलरेडी जम्प हाई हाई। र अट्याकिङको लागि टाइगर जस्तै बाघ गर्छ नि, सेम बाई सेम।
सिकार लुस्न झम्टे जस्तै हो, बललाई चाहिँ शिकार सम्झिनु पऱ्यो क्या बाघले, प्लेयरले चाहिँ बललाई ट्याक्क बाघको रूपमा शिकार सम्झेर जानु पर्यो।
ओके गाइज, अब सानो दुई शब्द अझै बोल्छु है। आजलाई चाहिँ मेरो लगभग आज म यतिमै इन्ड गर्छु फिजिकल, किनकि फाइनल म्याच छ, धेरै गरेर फेरि बडी थाक्छ, खेल्न सकिन्न। त्यही भएर आजलाई एन्ड, र यसरी नै अर्को भिडियो पनि आउँछ है गाइज। ल सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर, फेरि पनि भन्दैछु ह्याप्पी न्यु इयर 2082 सालको थियो। सबैजनालाई शुभकामना र जय volleyball. Love you guys.